यस्तो मान्छे के के जन्मिया अनि यसलाई लहर फालिदियो अनि पोको पारेर भनेको रे नि। आमा त हुनुभयो नि, आमाले चाहिँ अनि फाल्न दिनुभयो।
अँ,
पहिला पहिला त धेरै नै पिर लाग्थ्यो, म मात्रै किन यस्तो भएँ, सबै यस्तो छन् भन्ने, स्कुल जान मन नलाग्ने त्यस्तो गर्थ्यो।
उम्,
पछि पछि चाहिँ बानी भयो। छैन हाम्रो त के भने अब यस्तै कोठामा बस्ने हो, पैसा तिर्न नसके बस्ने हो, नत्र निकालिदिन्छन् होला, त्यही त होला।
हो र? हो र?
छैन हाम्रो त कतै पनि न यताबाट छ न घरबाट छ, न बट्टाले कमाउन सक्छन्।
चिन्ता लाग्दैन?
सानैदेखि न आमाको माया पायो न आफन्तहरूको माया,
उम्,
आफै जिया जस्तो लाग्छ म त। त्यो हुन्छ नि त्यो जङ्गली राउटीहरू जस्तो के, त्यो माया के हो त्यो हुन्छ नि, त्यस्तो केही पनि छैन के।
उम्, उम्,
आमा बाउको माया नै छैन के। मेरो आमा बाउले किनिदिएको मैले अहिलेसम्म एउटा त्यो कपडा केही पनि लगाएको छैन,
है।
जन्मियादेखि लगाएको छैन।
नमस्ते, स्वागत छ दिदी।
नमस्ते, विमला नेपाली,
के नाम हजुरको? विमला नेपाली। कति वर्ष हुनुभयो?
म 30।
30 वर्ष। अनि 30 वर्ष भइसक्नुभयो विमला दिदी। तपाईँको शारीरिक बनावटी यस्तै हो
यस्तै हो।
बाल्यकालमै है?
हजुर,
को को हुनुहुन्छ घरमा?
घरमा म अनि मेरो बुढा अनि नानी।
कहाँ हुनुहुन्छ बुढा चाहिँ?
इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ, कमाउन जानुभयो? ए, अनि तपाईँ बाल्यकालमा कसरी हुर्किनुभयो अलिकति त्यो विगतलाई सम्झिनुहोस् त आज। कि तपाईँ यति सानो हुनुहुन्छ होइन, तर तपाईँको छोरी पनि हुनुहुन्छ, त्यो बाल्यकाल चाहिँ कसरी बिताउनु होला भन्ने चाहिँ खुल्दो नि हुनसक्छ क्या मान्छेलाई।
हजुर हजुर। सानैमा अब मेरो बाल्यकाल भनेको अब सानैमा अब म 1-1.5 वर्षको हुँदा नै आमा बित्नु भयो अरे।
ए
त्यसपछि त बाल्यकाल त दुःखै त भयो होला।
हजुर।
अनि कहिले कता बाजी घर लगेर राखिदिनुहुन्थ्यो अरे, कहिले फेरि कता, अनि फेरि मेरो मामा हुनुहुन्छ, आफ्नै मामा। अनि त्यहाँले चाहिँ अब मेरो भान्जीलाई मै पाल्छु भनेर अनि मामा घर बसेको।
ए भनेपछि 1 वर्षको उमेरमै तपाईँले आमा गुमाउनु पर्यो, आमालाई देख्न पाउनु भएन, चिन्न पाउनु भएन, थाहै छैन है, फोटो पनि हेर्न पाउनु भएन।
धेरै पाएन, छैन, कस्तो हुनुहुन्छ थाहै छैन।
अनि त्यसपछि मामाको घरमा हुर्किनु भयो होइन।
हुन्छ,
तपाईँलाई खानपानको त्यो तार नमिलेर कुपोषण भएर यसो भएको त होइन
त्यो त होइन, म जन्मेकै यस्तै हुन्छु मान्छे।
है? तपाईँ कति हुनुहुन्थ्यो अरे? मामाहरूले के भन्नुहुन्छ जन्मिँदा चाहिँ?
म त एकदमै सानो थिएँ अरे, अनि माइजूले त यस्तो मान्छे बाँच्दैन के हो अनि भनेर लगेर फालिदियो भनेको अरे जन्म बित्तिकै। अनि पछि हाम्रो आमाले चाहिँ फाल्न नदिएको, नत्र मलाई त फालिदिनु यस्तो यो हात खुट्टा नि पुरै फनफन्ती घुम्ने रे कि हड्डी पनि थिएन रे के।
ए अँ
अनि यस्तो मान्छे के के जन्मिया अनि यसलाई लगेर फालिदियो अनि पोको पारेर भनेको रे नि। आमा त हुनुभयो नि, आमाले चाहिँ अनि फाल्न दिनुभयो।
भने तपाईँ जन्मिसकेपछि यो चाहिँ बाँच्दैन, यस्तो पनि बच्चा हुन्छ भनेर फ्यालिदिनु भएछ।
फालिदिनुहोस् भनेको, फाल्नु त दिनु भएन आमाले, मम्मीले फालिदिनु भन्नु।
अँ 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 ए फालिदिनु भनेर भन्नुभयो। त्यसपछि तपाईँ चाहिँ अब यस्तो मान्छे होइन जो चाहिँ यो संसारमा चाहिँ यो संसार देख्न सक्दैन, यो धरतीमा चाहिँ उभिन सक्दैन भनेर चाहिँ होइन भनेको मान्छे अहिले त होइन घर जम गरेर बस्नु भएको छ।
छक्कै पर्नुहुन्छ सबैले गाउँमा सबै यस्तो मान्छे यस्तो होला भनेर सोचेकै थिएन भन्छन् सबैले।
छक्कै पर्नुहुन्छ। अँ
अर्कै थिएँ अरे क्या म त सानोमा,
अर्कै हुनुहुन्थ्यो अरे। के भन्थे गाउँलेले सानो हुँदाखेरि तपाईँलाई, जब थाहा पाउने हुनुभयो नि मामाको घरमा बस्दाखेरि, त्यसपछि के भन्थे?
बिमली भन्थे, बिमली भन्थे।
बिमली भन्थे? ए स्कुल जानुभयो?
गएँ।
कतिसम्म पढ्नुभयो?
मैले पढ्न त अहिले पढाएको छु, तर त्यस्तो क्लियर छैन, बिहा विषय लागेर अनि बसेको।
हजुर। ए कतिसम्म पढ्नुभयो पढ्न चाहिँ?
10 पढेँ, 10सम्म पढेँ।
अँ 10सम्म पढ्नुभयो? एहे 10सम्म पढ्नुभयो।
हजुर।
जिस्काउँथ्यो होला स्कुलमा?
सानो मान्छे आयो भन्थे,
सानो मान्छे आयो भन्थे, बिमली आई।
सानो मान्छे कति होचो मान्छे हो भन्ने जिस्काउने गर्थ्यो।
तपाईँलाई कस्तो लाग्थ्यो त?
पहिला त एकदम पिर लाग्थ्यो, पहिला पहिला त धेरै नै पिर लाग्थ्यो, म मात्रै किन यस्तो भएँ, सबै यस्तो छन् भन्ने, स्कुल जान मन नलाग्ने त्यस्तो गर्थ्यो। पछि पछि चाहिँ बानी भयो।
बानी भयो।
पछि त तिनीहरूले पनि जिस्काउन छोडे बानी भएर त्यहीँ स्कुल जाँदा त्यस्तो
ए अनि मामा माइजू आफन्तहरूले के भन्नुहुन्थ्यो तपाईँ पछि ठुलो भएर चाहिँ जान्ने भइसकेपछि, स्कुल जान थालेपछि?
केही भन्नुहुन्थेन, के भन्ने होला, के
हो र? तपाईँको दाइ पनि हुनुहुन्न, भाइ पनि हुनुहुन्न? ए हुनुहुन्छ?
छन् दाइ।
कहाँ हुनुहुन्छ?
के अरे मेरो आफ्नै आमाबाटको चाहिँ एउटा दाइ र दिदी हुनुहुन्छ, त्यो माइतैमै छन् तिनीहरू।
हो।
दिदीको चाहिँ बिहा भएको छ, बुढाखुट्टी भएको छ, दाइ चाहिँ यही घरै हुनुहुन्छ।
ए तपाईँको घर प्युठान होइन
प्युठा
पहिले, अहिले चाहिँ दाङ बस्नुहुन्छ?
बिहा गरेको घर प्युठा।
ए कतिको दुःख पाइयो त जो पढ्ने कालमा होइन, हिजो पढ्दै गर्दाखेरि कतिको गाह्रो भयो, अनि यसरी जीवन बिताउन कतिको चाहिँ गाह्रो हुँदो रहेछ, के लाग्यो तपाईँलाई, के महसुस गर्नुहुन्छ?
अब गाह्रो त त्यो सानोमा अब आमा नभएपछि त्यो अब म त बुझेन, अब बुझ्ने त 8-9 वर्ष भएपछि मात्रै बुझिन्छ, त्योभन्दा पहिले त धेरै दुःख पाएँ होला। अब आमा नभएपछि त दुःख नपाउने कुरै हुन्न। अनि त्यसपछि फेरि अब पढ्नेको कुरा आयो, मामा घर आएर पढ्न हालिदियो मलाई। अनि पढ्न पनि हामी त त्यहाँ बस्छौँ नि, त्यहाँभन्दा पनि तलबाट हिँड्दै हिँड्दै त्यो ढोरिनी स्कुलहरू छ नि त्यहाँ जान्थेँ। अनि त्यहाँ 5 पास गरेर फेरि रजेना गएँ, हिँड्दै हिँड्दै जाने कि हामी त अब कहाँबाट कसले टिठाउँछ र नि, अब अर्का घर बसेर बस्ने मान्छेलाई। अनि त्यही पढ्ने, अब त्यही पनि पढ्नुपर्छ भनेर हामी हिँड्दै जान्थ्यौँ, हिँड्दै आउँथ्यौँ। कति दुःख हुन्थ्यो यस्तो होचो मान्छेलाई। त्यो पहिला धेरै दुःख गरेर होला, अहिले म धेरै कामहरू गर्नै सक्दैन क्या, जिउहरू दुख्छ, हात खुट्टाहरू दुख्छ।
है के के काम गर्नु पर्थ्यो तपाईँले भन्नुहोस् त?
कहाँ
जस्तै अहिले पनि के के काम गर्नुपर्छ, जस्तै काम गर्दाखेरि हात खुट्टा दुख्छ, जिउ दुख्छ भन्नुहुन्छ नि, के के काम गर्नुपर्छ र तपाईँले?
अहिले त मैले सबै गर्छु, त्यो वन पाखा चाहिँ गर्नु सकिन्न, त्यस्तो त गर्दैन। अरू त अब घरको काम आफूले सकेको चाहिँ सबै गर्छु अहिले त सबै।
है भनेपछि निकै कठिन जिन्दगीलाई चाहिँ होइन जितेर तपाईँ सफल हुनुभयो बाल्यकालदेखि पढाइसम्मको, होइन र?
हजुर, बाँचियो अहिलेसम्म।
ओहो। अनि बिमले दिदी, अब रमाइलो कुराकानी गरौँ न एकछिन होइन, तपाईँको बाल्यकाल होइन, अनि तपाईँको पढ्दाखेरिको त्यो अलिकति कुराकानी त सुनियो।
हजुर हुन्छ। हजुर,
तपाईँले विवाह चाहिँ कसरी गर्नुभयो? प्रेम विवाह गर्नुभयो कि माघी विवाह गर्नुभयो कि के गर्नुभयो?
हाम्रो त प्रेम बिहा पनि होइन, मागेर होइन, त्यो कुरा गरेर गइगयो हो क्या, एक दुईचोटि बोलेर गइगएको।
के कुरा गरेर जानु
प्रेम त हाम्रो अझै पनि छैन क्या जस्तै लाग्छ म त। खै
हो र? माया लाग्दैन बुढाको?
खै माया लाग्छ कि लाग्दैन म त थाहा भएन। त्यस्तो बोलचाल पनि हुन्न धेरै फोनमा हाम्रो त। त्यो अलिकति त्यही नानीलाई सोध्ने गर्ने राखिदिइहाल्नुहुन्छ।
किन
त्यस्तो खालकै छैनन् कि त्यहाँ अर्कै हुनुहुन्छ मान्छे नै अर्कै, देखेपछि थाहा पाउनु होला, आउनु होला त्यहाँ आएपछि साउनमा आउने भन्ने भएको छ।
हो र?
घर आयो भने पनि कोठाबाट निस्किन्न, त्यस्तो भएन छ।
हो र? ओहो। अनि तपाईँ त यस्तो गजबको हुनुहुँदो रहेछ, आफू चाहिँ होइन बोलिहाल्ने, हाँसिहाल्ने, अनि श्रीमान चाहिँ किन त्यस्तो हो चाहिँ?
हजुर, खै त्यस्तै पऱ्यो, त्यस्तै परेको।
भनेपछि कति दिन बोल्नुभयो?
धेरै बोलेनौँ हामी त, अलिअलि बोल्थ्यौँ। अनि बिहा गर्ने बिहा गर्ने भने बिहा गर्ने भन्दा भन्दै हामी त गइगयौँ। उहीँ इन्डिया गएको, फेरि उहीँ गएर म 3-4 वर्ष उतै बसेर अनि यता आयौँ।
हो र?
यता आएपछि नानी भयो।
ए तपाईँ इन्डिया जानुभयो, बिहे गरेर लैजानुभयो कि तपाईँ खोज्दै जानुभयो?
हजुर, आएको ल्याउन
ल्याउन आउनुभयो, गइहाल्नुभयो?
गइगयो।
लभ चाहिँ कसरी परेछ, कसरी बोल्नु फेसबुकमा?
यी म त एकजना बहिनीले गर्दा त्यो नम्बर कसरी कसरी थाहा पाएर फोन गर्नुभयो, के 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 भयो अनि गइगयौँ।
हो र?
धेरै त बोलेन हामी।
नै अलिअलि कुरा त भयो होला नि तपाईँ, जस्तै म माया गर्छु, यसो गर्छु, उसो गर्छु, ल बिहा गरौँ भनेर भन्नु भने।
दुःख चाहिँ म दिन्न, म यस्तो अपाङ्ग छु यताउता चाहिँ मैले भनेको, मैले दुःख दिन्न केही दिन्न, म तिमीलाई सुखसँग राख्छु चाहिँ भन्नुभयो, त्यति भनेर गइगएको।
अनि भनेपछि उहाँले सुखसँग राख्छु भनेपछि तपाईँ हुरुक्कै भएर कुदिहाल्नु। ओहो। अनि तपाईँको शारीरिक बनावट यस्तो छ दिदी होइन, तपाईँको श्रीमानको चाहिँ कस्तो छ? तपाईँ जस्तै हो कि उहाँ चाहिँ राम्रै हुनुहुन्छ, ठिक हुनुहुन्छ?
अग्लो हुनुहुन्छ, म जस्तो चाहिँ होइन, तर अग्लो भन्नाले फेरि भस्मी अग्लो पनि होइन, ठिकको क्या त्यो अब मगरहरू हुन्छन् नि औँचा औँचा खालको, त्यस्तै खालको हुनुहुन्छ, तर अग्लो मान्छे नै हो फेरि त्यहाँ।
कति अग्लो हुनुहुन्छ तपाईँभन्दा? हो र? तपाईँको इन्टरकास्ट बिहे पनि हो? हो? तपाईँ नेपाली, तपाईँको श्रीमान
मगर, थापा मगर हुन्छ।
थापा मगर।
ओहो। अनि थापा मगर र नेपालीकी छोरीबीच होइन यसरी भागेर एक हिसाबले होइन माया प्रेम गरेर विवाह गरिरहँदा अप्ठ्यारो भएन?
खै अब सासु ससुरा भए भए त अप्ठ्यारो हुन्थ्यो होला। अब म त त्यहाँहरूको घरै छैन, अनि त्यही भएर बाहिर बाहिर बस्छौँ के र, त्यही भएर केही पनि भएको
हो र? बिहे गरेर घर जानु भएन?
छैन। घरै छैन त।
कहाँ रहेछ उहाँ चाहिँ खस बस्ने चाहिँ?
प्युठान खै के भन्नुहुन्थ्यो कि नाम बिर्सेको म त।
हो र? अनि घर बास केही छैन तपाईँहरू?
छैन हाम्रो त के पनि, अब यस्तै कोठामा बस्ने हो, पैसा तिर्न सके बस्ने हो, नत्र निकालिदिन्छन् होला, त्यही त होला।
हो र? हो र?
छैन हाम्रो त कतै पनि, न यताबाट छ न घरबाट छ, न बड्डाले कमाउन सक्छन्।
चिन्ता लाग्दैन? चिन्ता लाग्दैन?
चिन्ता लाग्छ नि, चिन्ता गर्दा गर्दा डिप्रेसनमा जाने जस्तो हुन्छ। अब के गर्ने के, अब बड्डा नि बिमारी छन्, कमाएको पैसा आधी त उतै खर्च भइहाल्छ, अलिअलि पठाइदिनुहुन्छ, सानो बच्चा छ, अनि अब जस्तो जस्तो टारेको छु।
है। अनि
कहिलेकाहीँ त 2-3 महिना कोठा भाडा दिन सकिन्न, कराउँछन्, अब करायो भने के गर्नु त, नभएपछि नि।
सुन्नै पर्यो, अभागीलाई सधैँ चाहिँ समस्यै समस्या के
जो दुःख त्यो मान्छेले भन्छ नि दुःखपछि सुख आउँछ, तर यो दुखीलाई त कहिले पनि सुख आन्न क्या जस्तो लाग्छ मलाई चाहिँ।
है।
यो भन्ने मात्रै हो कि मान्छेलाई दुःखपछि सुख आउँछ, तर आन्न क्या यो बल यो दुखी दुःख मान्छेलाई। अब जस्तै मैले सानै जन्मदेखि दुःख पाएँ नि, अब अहिलेसम्म दुःख छ, अब झन् बुढेसकालमा झन् दुःख हुने त होला, त्यस्तो भन्छु क्या मैले। तर मैले पाए जस्तो दुःख चाहिँ मेरो छोरीले नपाओस् भन्छु, त्यही हो।
है। छोरी पनि
अब मेरो बड्डा झन् बिमारी हुन्छन् हेर्नु, पहिल्यै अब सुगर भएको मान्छेलाई त्यो घाउ भएपछि निको हुने रहेनछ क्या, यता पछाडि पहिल्यै पिलो आएको रे, अहिले पनि त्यहाँबाट पिप निस्किरहन्छ अरे। अब चेक गराउनु भने त अब ठुलै पैसा, अब क्यान्सर भएको छ कि के भएको छ, अब त्यस्तो हुन्छ, कोखा दुख्छ पेट दुख्छ भन्नुहुन्छ, त्यही नि काममा गइरहनुहुन्छ। अब काममा नगएपछि के खालान् घरमा केटाकेटीले भन्ने हुन्छ, गइरहनुहुन्छ।
कति माया गर्नुहुँदो रहेछ है।
पुरा सुन्निनु भएको हुन्छ त्यहाँ त, त्यहाँको मुखहरू जहिले सुन्ने, त्यो सुगर भएर होला नि त पुरै सुन्ने हुन्छ यिनीहरू, त्यस्तो हुनु भस्मी रोगी हुनुहुन्छ, दबाईको भरले हो काम गर्ने त्यहाँ।
भनेपछि अन्तर्जातीय विवाह गरेर पनि खासै समस्या भएन, कोही हुनुहुन्थेन?
हजुर भएको छैन। अब पछि भन्छन् कि अब देउरानीहरू छन् दुइटा, भान्जी हुनुहुन्छ एउटा,
हुनुहुन्छ? ए के भन्नुहुन्छ उहाँहरूसँग भेटघाट हुनुभयो?
भान्जी र देउरानी माइलीसँग भएको छ भेट, आउनुभएको थियो यहीँ मलाई भेट्न।
हो र? ओहो, के भन्नुभयो
खुसी हुनुभएको थियो, दाइले गर्दा हामी यहाँ आउन पाइयो, दिदीसँग भेट भइयो भन्नुहुन्थ्यो।
है? अब तपाईँ मलाई भन्नुहोस् त, जिन्दगी के रहेछ मान्छेको?
जिन्दगी मान्छेको दुःखै हो जस्तो लाग्छ मलाई त।
हो र?
खै दुःख नै हो यो, सङ्घर्ष हो जिन्दगी जस्तो लाग्छ।
किन नि?
खै आफूलाई त्यस्तो भएर हो कि सानैदेखि न आमाको माया पायो न आफन्तहरूको माया, आफै जिया जस्तो लाग्छ म त। त्यो हुन्छ नि त्यो जङ्गली राउटीहरू जस्तो के, त्यो माया के हो त्यो हुन्छ नि, त्यस्तो केही पनि छैन के। आमा बाउको माया नै छैन के। मेरो आमा बाउले किनिदिएको मैले अहिलेसम्म एउटा त्यो कपडा केही पनि लगाएको छैन,
है,
जन्मियादेखि लगाएको छैन,
चाडपर्व यताउता आउँछ, पिर लाग्छ,
केही लगाएको छैन मैले। बाउ भएर पनि नभए जस्तो।
कस्तो लाग्छ त त्यो?
अब कान्छी लिएको, कान्छी आमा लिएपछि त अब कहाँबाट हुन्छ र आफ्नो बाउ लिएको, फेरि बित्नु भएको त्यहाँ पनि हुनुहुन्न, कान्छी आमा पनि छैनन् के।
कान्छी ल्याउनु भयो आमाले बुवाले? है, दुःखै दुःखमा जिन्दगी बिताउनु पर्यो होइन? कहिलेकाहीँ त रुनुहुन्थ्यो होला तपाईँ, कहिलेकाहीँ आमा सम्झिनुहुन्थ्यो होला
अब सबैले अब कहिलेकाहीँ होइन, म त पहिला त झन् कति रुन्थ्यो कति रुन्थ्यो, यो नानी जन्मियाबाट चाहिँ अलि छोडेको। आजकल पनि रुन मन लाग्छ, चाडबाड आउँदा आमाको मुखहरू हेर्दा सबले हेरे आउँछन्, अब आफ्नो छैन, न फोटो छ न के छ।
है? माइतमा जानुहुन्छ कि नै?
दाइ भाउजू घर जान्छु कहिलेकाहीँ,
हो, चाडपर्व आयो भने।
कहिलेकाहीँ जान्छु।
अनि कसरी चाहिँ जिन्दगी बित्ला भन्ने लाग्छ तपाईँलाई आफ्नो?
खोइ यस्तै त होला सधैँभरि जस्तो लाग्छ। अब पैसा दिउन्जेल बस्न पाइन्छ होला अरूको घरमा पनि, अब सक्यो भने त्यो पनि हुन्न होला जस्तो सोध्छु म त। अरूभन्दा बच्चाले दुःख नपाओस् के, जो हामीले आमाबाउले भोग्दै आएको छौँ त्यो मेरो बच्चाले नभोगोस् भन्छु मैले।
है, ए ठिक छ, तपाईँ अलिकति भावुक हुनुभयो। अब समय सँगसँगै तपाईँको जीवन, तपाईँको त्यो सब थोक चाहिँ परिवर्तन हुन्छ मलाई लाग्छ होइन।
सुत्केरी हुँदा नि अब आमा भए पो आउँछन् नि, आमा पनि नै त्यो शरीरले पनि मैले एक ठाउँ पनि मैले तेल लगाएन, कोही थिएनन् के लगाइदिए त्यस्तो भए
बच्चा जन्माउँदा
पकाएर खान दिने मान्छे पनि थिएनन्।
कहाँ हुनुहुन्थ्यो श्रीमान?
इन्डिया।
हो, अनि एक्लै हुनुहुन्थ्यो?
एक्लै थियो।
एक्लै छोरी जन्माउनु हो
आउनु भएको थियो, जानुभयो क्या अब घरमा पैसा सिद्धिएको सबै। मलाई 9-19 दिनमै छोडेर जानुभयो क्या।
है? अनि एक्लै हुर्काउनु भयो नानीलाई आफै?
तबसम्म एक्लै हुर्का।
गाह्रो भएन?
त्यो तागतिला कुरा के हुन् तिनी केही खाएन मैले, केही पनि भएन सुत्केरी हुँदा।
ठिक छ, अब भावुक नहुनुहोस्। अब तपाईँसँग म रमाइलो कुराकानी गर्छु ल है, नरुनु। अब जिन्दगी यस्तै हो होइन, कहिले दुःख कहिले सुख, कहिले हाँसो कहिले रोदन, यो मान्छेको जीवनको चक्र हो होइन। जुन बेला जे पनि हुनसक्छ, यो परिवर्तन हुने कुरा हुन्, भइआउने कुरा हुन्। त्यस कारणले चिन्ता नगर्नुहोस् भन्छु म।